हाम्रो जे जस्तो छ यीनीहरूकै त हो नि, हामी नभएपछि यीनीहरूले त खान्छन् नि, यीनीहरूकै हो भनेर भनेको कतिको सुनिरहनु भएको छ? जसको पैसाको धक्कु लाउँछ नि, जसले छ नि पैसाको हाम्रो यति छ उति छ, छोरा बुहारीको त हो नि, मैले छोरा बुहारीलाई यति राख्दै छु, मेरो छोराछोरीलाई यति राख्दै छु भनेर धक्कु लगाइरहेको हुन्छ नि, बुझ्नुहोस् कि उनीहरूको केही पनि छैन भनेर। भए पनि आफै सबै खर्च गर्छ भनेर त भन्नलाई मात्रै हो। अर्को मान्छेलाई कसरी अधीनमा राख्ने, कसरी नचाउने, कसरी चाहिँ नि म्यानिपुलेट गर्ने तरिका मात्रै हो। जसको छ उसले भन्दै भन्दैन, जसले दिन्छ नि मैले यति दिएँ उति दिएँ भनेर कसैलाई केही दिँदाखेरि चाहिँ नि जसले केही पनि दिएको हुँदैन अथवा थोरै दिए पनि यत्रो ठुलो बनाउँछ भने ए भनेर बुझिन्छ कि। जसको रियलमा गुदी छ उसले दिएको छ, मन छ, जसले गर्छ नि काम उसले मैले गरिरहेको छु, गर्छु, गरेँ भनेर भन्दैन क्या, त्यो भन्नु जरुरी नै हुँदैन। जो मान्छेले चाहिँ नि ए मैले यति यत्रोको यस्तो गर्दै उस्तो गर्दै भनिरहेछ, तिनीहरूसँग चाहिँ नि बुझ्नुहुन्छ तपाईँले ए कस्तो मान्छेको फेला पर्नु भएछ भनेर। तपाईँलाई कसरी म्यानिपुलेट गर्न सहिलो रहेछ यो मान्छेहरूले चाहिँ नि पैसाको मात्र धक्को लगाइरहेछ भने चाहिँ ए हाम्रो के हो र, सबै उसैको त हो नि भनेर, बुहारीकै त हो नि, सबै सम्पत्ति बुहारीकै त हो नि भनेर भन्छ। बुहारीले त्यो सम्पत्ति देख्न पनि पाउँदैन भनौँ न, सबै त्यो चाहिँ नि अधीनमा राखेर रोइ रोइ गरेर उनलाई जाँत घुमाउँछ नि।